नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सदस्यता दिन रोक्न नहुने बताउनु भएको छ। काठमाडौँमा बुधबार पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै राज्यको संविधानले नरोक्ने, अन्तर्राष्ट्रिय प्रचलनले पनि नरोक्ने र व्यक्तिको चाहना भएमा पार्टी सदस्यता किन रोक्ने भन्दै उहाँले प्रश्न गर्नुभएको छ। उहाँले विद्या भण्डारीको पार्टी सदस्यतालाई यत्रो एजेन्डाको रूपमा उठाउन पर्ने विषय नै नभएको बताउनुभयो।
विद्याजीको पोजिसन कहाँ के हुन्छ, सपोर्ट हुन्छ कि हुँदैन भन्ने खालको कुरा गर्नुभयो। विद्याजीको सदस्यताको बारेमा हाम्रो बुझाइ के हो, हाम्रो मत के हो भने राज्यको संविधानले रोक्दैन भने, पार्टीको विधानले रोक्दैन भने, अन्तर्राष्ट्रिय प्र्याक्टिसले रोक्दैन भने, व्यक्तिको चाहना छ भने किन नपाउने, पाउनुपर्छ। हो, यो चिज हुँदैन भनेर भन्ने कुरा त्यो गलत हो भन्ने हामीले पार्टीभित्र राख्दै राख्दै आयौँ र अहिले पनि त्यो चिजलाई आफ्नो एउटा अवधारणामा यो चिज हामीले ल्याएको हौँ।
यसैगरी पोखरेलले पार्टी महाधिवेशनमा पराजित भए पनि आफू सधैँ एमाले भएर रहिरहने बताउनु भएको छ। पार्टीको आसन्न 11औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार घोषणा गर्नुभएका प्रतिस्पर्धामा जानेहरूले पराजयलाई पनि स्वीकार गरेर अघि बढ्ने मानसिकता बनाउनु पर्नेमा उहाँले जोड़ दिनुभयो। साथै उहाँले आफूले पराजय भोग्नु परे पनि माधव नेपाल, भीम रावलहरूको जस्तो नयाँ छुट्टै पार्टी खोलेर जाने दृष्टान्त लागू नहुनेमा जोड़ दिनुभयो।
प्रतिस्पर्धा गरिन्छ भने त्यसको परिणामलाई स्वीकार गरिन्छ। हाम्रो जित्दा मात्रै खुसी हुने होइन, जित्न नसक्दाखेरि पनि त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। प्रतिस्पर्धामा जानेहरूले यो मानसिकता बनाउनुपर्छ भन्ने कुरा हामी सचेत छौँ। त्यसकारणले यसमा के हुन्छ होला, अब एउटा दृष्टान्त बनाएको छ भीम रावलजी र माधव नेपालजीको कुरा, त्यस्तो दृष्टान्त हाम्रो हकमा लागू हुँदैन। हामी प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धा गरेर विजय प्राप्त गर्छौँ भन्ने हाम्रो विश्वास छ। यदि त्यस्तो कुरा नभयो भने पनि हामी नेकपा एमालेको पक्षमा, नेकपा एमाले भएर सधैँ रहिरहन्छौँ। त्यसमा किञ्चित मात्रै पनि तलमाथि हुँदैन।